वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै आफ्नै श्रीमतीले जाहेरी दिएपछि नेपाल आइडलका विजेता रवि ओडले प्रहरीमा आत्मसर्मपण गरेका छन्। चैत्र 21 गते श्रीमतीले वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै इलाका प्रहरी कार्यालय झलारीमा ओड विरुद्ध जाहेरी दिएकी थिइन्। कञ्चनपुरको कृष्णनगर नगरपालिका घर भएका ओडले बिहिबार इलाका प्रहरी कार्यालय झलारीमा आफै उपस्थित भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक उमेश जोशीले जानकारी दिए। जोशीका अनुसार रविलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान सुरु गरिएको छ। ओड साङ्गीतिक कार्यक्रमको लागि देशबाहिर रहेको कारण प्रहरीले उनलाई पक्राउ गरेको थिएन। स्रोतका अनुसार ओड र उनको श्रीमतीबीच राम्रो सम्बन्ध थिएन। आफू तयार नहुँदा नहुँदै पनि ओडले पटक पटक जबरजस्ती शारीरिक सम्पर्क राख्न खोजेको कुरा श्रीमतीले जाहेरीमा उल्लेख गरेकी छिन्। साथै जबरजस्ती अप्राकृतिक मैथुन गर्न लगाएको र कुटपिट समेत गरेको ओडकी श्रीमतीको आरोप छ। 5 दिनको म्याद थप गरेर अब ओडको बयान लिने कामसँगै आरोपको विषयमा अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। 5 दिनको म्याद थप गरेर अब ओडको बयान लिने कामसँगै आरोपको विषयमा अनुसन्धान हुने प्रहरीले जनाएको छ।